फाइनली किन भ्याइसक्यो मैले चाहिँ। यो के यहाँ पनि पाउँछ कि अरू ठाउँमा पाउँछ, अरू ठाउँमा पनि पाउनु पर्ने हो, तर I think यहाँ चाहिँ पाएन क्या। त्यही भएर यहाँ अब चाहिँ यो चाहिँ अब साइकल निकाल्छु अनि त्यही अनुसारले हामी चाहिँ निक्लिहाल्नुपर्छ। जापानिज बारीबुढोले फाल्दैछ है मेरोमा आजकल। यो तेल यस्तो हुन्छ क्या, ओइल चाहिँ हाल्नुपर्छ। यो हाल्यो भने चाहिँ जे होस् होइन, यो राम्रो वाला ओइल हो क्या, त्यही भएर जापान त हेर्ने खत्तै पाउँदैन कि यो चाहिँ। त्यही भएर यो चाहिँ अलिकति आफूले राम्रोसँग हेरेर उयो गर्नुपर्छ। अनि टन्नै किनेर राखेको थियो, जता पनि पाइन्छ भनेर किनेर राखेको गाइज। बुढोले त फाल्दैछ अब। ओके ल, अब एकछिन ओइल हालौँ अनि निक्लिहाल्नुपर्छ यहाँ। हामी धेरै बस्नु मेरो काम धेरै छ अझ। यहाँ मजाले यस्तो दामी हुन्छ कि ओइल, यो ओइल अब सर्लक्क एक लट हालिदिएपछि साइकल बवाल। यति भएपछि चाहिँ पुग्यो क्या, धेरै उयो गर्नु पर्दैन, बन्द गरिदिनु पर्छ नत्र भए फेरि। यो चाहिँ मेन हाइवे गाइज होइन, यो हाइवेमा चाहिँ हाइवेतिर चाहिँ यस्तो साइकल गुड्ने ठाउँ हुन्छ, अरू ठाउँमा चाहिँ हुन्न क्या। नर्मल ठाउँहरूमा चाहिँ साइडबाट आफूले हेरेर लिएर हिँड्नुपर्छ। यसमा चाहिँ यस्तो पार्क गर्दै हाल्छ साइकल गुड्ने ठाउँहरूले मजाले, है दामी हुन्छ। त्यो सेफ छ, यत्रो बार लगाइदिए हुन्छ, गाडीभित्र नि आउँदैन। एउटा गाडी हिँड्ने बाटो नै हुन्छ कि साइकल गुडाउने ठाउँ पनि। ठ्याक्कै। त आएको थिएन यार, म त यहीँ घुमिरहेको मान्छे, यही ठाउँ घुमेको थिएन क्या। बवाल रुख रहेछ त, रुखहरू हेर्नु न, म नागो ठ्याक्कै नागोया पुग्दो रहेछ यार, थाहा नपाएको मैले बाटो। ए हो, म त यो बाटो हिँडेकै छैन त यार, यस्तो बवाल देखायो कि हेर्नु न है। अब हो चिल यस्तो दामी छ क्या, दामी लाग्यो रुखै रुख हेर्नु न मजाले। कति वर्ष अगाडिको रुखहरू है यो, हामी त लेकतिर पाउने जस्तो रुखहरू जस्तो के, न बसहरू यस्तो हिँड्छ कि हामी आफ्नै साइडमा हिँडिरहेको मजाले। यत्रो साइकलको लागि यत्रो बाटै छ साइकलको लागि, म त साइकलको लागि यत्रो। हेलो नमस्ते, welcome back to my channel. म जय सुरेश ब्लग। तपाईँहरू सबै सन्चै भनेको छु। आज चाहिँ हामी मौसम मोजो भइरहेको छ र नागोयातिर जाऊँ भनेर अहिले चाहिँ मैले त्यही हो, त्यस्तै भइरहेको। अब नागोया सागोया जाऊँ अनि हेरौँ के हुन्छ कसो हुन्छ, अनि त्यहाँबाट सिधै काममा जानुपर्ने हुन्छ। मेरो साइकलको तेल चाहिँ दुइटै घरबेटी मान्छेले फालिदिएको छ, म बाहिर राखेको थियो, फाल्दैछ। अब त्यो तेल पनि खोज्नु पर्ने, कहाँ पाउँछ फेरि यार, नेपाली यहाँ पाउँथ्यो अहिले नरहेछ कि। ओके है त ल, अब हामी ल नागोयातिर जान्छौँ। हेलो नमस्ते सबैलाई, welcome छ मेरो च्यानलमा चाहिँ होइन। त्यही हो, आज चाहिँ हामी थोरै धेरै दिनपछि, दुई दिनपछि चाहिँ अहिले मौसम सब भएको थियो, त्यही कारणले चाहिँ म अहिले नागोयातिर यसो गइदिउँ भनेर होइन, सामानहरू र पोइन्टहरू थियो, त्यहाँ पोइन्टहरू युज हुन्छ त्यही किनौँ अनि उजो पनि गरेर आऊँ भनेर, यसो घुमेर पनि आऊँ, आज फ्रेस हुन्छ भनेर भिडियो पनि बन्छ। अनि पानी परेको कारणले चाहिँ भिडियो बनाउनु पाएको थिइनँ कि, त्यही कारणले चाहिँ अहिले हामी नागोयातिर निक्लेको। अझ राइड चाहिँ रफ हुन्न। अनि मेरो साइकलमा तेल पनि त्यो पानीले भिजेर साइकल चेनै सुक्खा भएको क्या। अनि मैले घरमा राखेको तेल चाहिँ फाल्दैछ कि घर बुढी बुढोले बाहिर राखेको थियो, फाल्दैछ। अब फेरि नयाँ किन्नुपर्ने हुन्छ। यहाँ दाइसोमा पाउँथ्यो, दाइसो भन्ने हुन्छ, त्यसमा पाउँथ्यो, त्यहाँ नरहेछ क्या, अर्को लिएर आएको अर्कै परेछ, त्यो क्लिनर चेन क्लिनर परेछ। र अब हामी चाहिँ नागोयातिर जाऊँ, अथवा दाइसो हेरौँ कुनमा पाउँछ, त्यसबाट टिपेर ल्याउनु पर्छ होइन। अनि बल्ल साइकल अलिकति मजाले गुड्छ क्या, नत्र भए त साइकल गुडाउनै गाह्रो हुन्छ। ल है त अब let's go नागोयातिर। आज यता चाहिँ बजार बजारै बजार छ क्या है छैन। त्यही हो, अब के भन्ने, हामी चाहिँ अब नागोया जानु लागेको चाहिँ। That's it. No, nobody, nobody. कोही गएन यार। यताको टायर।
त्यही हुन्छ यो लास्ट बिच हुन्छ यो बाटो त यार, मलाई औडा लाग्छ हौ यो बाटो हिँड्नै। सामान किन हिँड्नै पर्छ होइन। नागोयाको सिटी हो, साकाई सिटी भन्छ होला चाहिँ होइन। ठाउँ राम्रो छ त्यो होस्, बबाल छ ठाउँ चाहिँ। कति मान्छेहरू धेरै बस्ने भने धेरै हुन्छ यो मान्छेहरू चाहिँ अलिकति त्यो फरक फेरि नै हो। मान्छे चाहिँ वाइल्ड हुन्छ फेरि। सपिङ सेन्टरहरू पनि बबाल बबाल ठुल्ठुलो सपिङ सेन्टरहरू छ कि होइन। नागोया भयो, यहाँ भयो छोटो नै। मेरो साइकल लिक भयो, यो ओइल लिक च्याम्बर लिक भएर यार, किन हो बिग्रिएको साइकल अब के गति होला त होइन। साकाई कहाँ हो यार? अघि माथि हो खासै। साकाई त यता पो रहेछ नि त। म यता के हाल्नु साइकलको त्यो तेल लिएर हिँड्न आउनु पऱ्यो। साइकलको चेन औडै भयो, क्याचो क्याचो कराएकै थियो होइन। यहाँबाट यतिखेर चाहिँ हामी उता जान्छौँ। साकाईको जुन साकाईको दोङ हो कि चाहिँ होइन, राम्रो छ जे होस्, साकाई दोङ हो यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ त्यही भन्छ साकाई दोङ सोङ के होइन, न हो थाहा भएन मलाई नि। साइकल पार्किङ गर्न मिल्दो रहेछ यहाँ, एकछिन घुसाएर हिँड्थ्यौँ न यार। म त यता कहाँ तल हान्नु हाल्थौँ उता अनि एकैछिन आइहाल्छ आउनु त। आउटर ग्राउन्डमा चाहिँ सपिङ सेन्टर छ क्या, डाइसो पनि छ भित्र। माथिको चाहिँ पानी पुरै माथिको वाटरफल पानी हो। अहिले म माथि देखाइदिन्छु है हजुरलाई। ओके, साकाई टावर यो एकदम फेमस टावर यो नागोयाको साकाई टावर भन्ने एकदम बिग टावर छ यो चाहिँ। मान्छेहरू यही हेर्नको लागि कहाँ कहाँबाट आउँछ। यहीँको मान्छेलाई मतलबै हुन्न यस्तो, त्यही यहीँको मान्छेलाई के पनि मतलब हुन्न, तर टाढा मान्छेको लागि चाहिँ धेरै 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 मतलब हुन्छ होइन सर। के भयो त्यो पुरै भएछ बुढो कुरी। हामी चाहिँ उताबाट हान्ने, पछाडिबाट हाल्नुपर्छ फेरि साइकल पनि। किन साइकल यता हाल्दैन, हामी त्यहीँ हाल्छ नि, त्यहीँ हाल्छ नि हामी। त्यही हो, अब भित्र जाउँ अनि ओइल किनौँ फर्क्यौँ। त्यो बुढोले कहाँ फाल्यो, दुइटा दुइटा किनेर ल्याएको थिएँ मैले यार। फाल्दैछ यार, फाल्दैछ यार। यहाँ साइकल रोक्ने चाहिँ स्टेसन यहीँ छ, राखौँ अनि यहाँ चाहिँ 90 मिनटसम्मको चाहिँ पैसा लाग्दैन। त्यही हो, मेरो साइकल चाहिँ फेरि टायरै पस्दैन कि, त्यही झ्याउ छ कि यो लगै हुन्न कि अब। फाइनली किन भ्याइछ मैले चाहिँ। के हो कि यहाँ पनि पाउँछ कि अरू ठाउँमा पाउनु त, अरू ठाउँमा पनि पाउनु पर्ने हो, तर I think यहाँ चाहिँ पाएन क्या। त्यही भएर यहाँ अब जहाँबाट यो चाहिँ अब साइकल निकाल्छु अनि त्यही अनुसारले हामी चाहिँ निक्लिहाल्नुपर्छ। जापानिज बाडी बुढोले फाल्दैछ है मेरोमा आजकल। यो तेल यस्तो हुन्छ क्या, ओइल चाहिँ हाल्नुपर्छ। यो हाल्यो भने चाहिँ जे होस् होइन, यो राम्रो वाला ओइल हो क्या, त्यही भएर जापान त हेर्ने खत्तै पाउँदैन कि यो चाहिँ। त्यही भएर यो चाहिँ अलिकति आफूले राम्रोसँग हेरेर उयो गर्नुपर्छ। अनि टन्नै किनेर राखेको थियो, जता पनि पाइन्छ भनेर किनेर राखेको गाइज। बुढोले त फाल्दैछ अब। ओके ल, अब एकछिन ओइल हालौँ अनि निक्लिहाल्नुपर्छ यहाँ। हामी धेरै बस्नु मेरो काम धेरै छ अझ। यहाँ मजा यस्तो दामी हुन्छ कि ओइल, यो ओइल अब सर्लक्क एक लट हालिदिएपछि साइकल बवाल। यति भएपछि चाहिँ पुग्यो क्या, धेरै उयो गर्नु पनि पर्दैन, बन्द गरिदिनु पर्छ नत्र भए फेरि त्यहाँ उयो अब नै मेरो हातमा लाग्यो नि म्याट। हुन्न हुने काम त खुबले गर्छ मैले पनि। ल है अब गाइज, अब यति नै हो, यो किने अब नागोयातिर जाऊँ। यो गरेपछि पोखिँदैन क्या, तर पोखेर के के हुन्छ के के हुन्छ, कता झोलातिर सब खसेर बर्बाद हुन्छ, त्यति चाहिँ पोखिँदैन। Let's go है त अब। ए ठिक धन्न मुडिसक्यो, फाल्दै थिएँ म साइकल। अब साइकल जे होस् राम्रो कराउँदैन क्या अब चाहिँ। ल त ल चलाउँ अब हामी चाहिँ। चेनलाई पुरै भिजाइदिउँ अनि त्यहाँनिर चलाउँ हामीले। बवाल छ नि गाइस हेर्नु है। ए ठुल्ठुलो बिल्डिङ छ यहाँ त। म चाहिँ पहिल्यै काम बनाउने त्यही आउँछु क्या म चाहिँ होइन, काम गर्न पनि। यो स्टुडेन्ट लाइफ गाह्रो छ यहाँ जापानमा। यस्तै छ ठाउँहरू, के गर्ने भन्ने त त्यस्तै हो गाइस। त्यही हो, यहाँबाट त अन्त बाइकको सबले बवाल छ उता अगाडिपट्टि चाहिँ। यस्तो गर्मी छ हौ, शीतल हुँदैन नि यार। अनि यो चाहिँ मेन हाइवे गाइस होइन, यो हाइवेमा चाहिँ हाइवेतिर चाहिँ यस्तो साइकल कुद्ने ठाउँ हुन्छ, अरू ठाउँमा चाहिँ हुन्न क्या। नर्मल ठाउँहरूमा चाहिँ साइडबाट आफूले हेरेर लिएर हिँड्नुपर्छ। यसमा चाहिँ यस्तो पार्क गर्दै हाल्छ साइकल कुद्ने ठाउँहरूले मजाले, है दामी हुन्छ। त्यो होस् सेफ छ, यत्रो बार लगाइदिए हुन्छ, गाडीभित्र नि आउँदैन। एउटा गाडी हिँड्ने बाटो नै हुन्छ कि साइकल कुदाउने ठाउँ पनि। ठ्याक्कै काटी गयो नि गाइस। नागोयाको यस्तो दामी हाइवेहरू होइन, विदेशमा हाइवे यस्तो हुन्छ। अनि गाडीहरू यस्तो दामी हाइवे त पुरा ढलान हो क्या पुरै बिच बाटोको त। अनि पुलहरू माथि माथि हेर्नु यस्तोमा सिङ्को अटोमेटिक, कोही पनि ट्राफिक साफिक केही हुन्न। अनि यस्तो सिस्टमले चलिरहेको छ यिनीहरू देशहरू। हाम्रो देश कहिले हो यार, उँभो लाग्दैन जस्तो छ देश त यार, हाम्रो त गाह्रो छ। तिनीहरूको यताको हेर्दै मान्छेहरू त सामान्य हुन्छ, तर धेरै के गुणहरू ट्यालेन्टहरू धेरै लुकेकोहरू लेक भएको हुन्छ यिनीहरूसँग चाहिँ। जे पनि गर्न नलजाउने के, अनि सबले एकदम रेस्पेक्ट गर्ने के, जे गरे पनि के। त्यो कारणले चाहिँ यिनीहरू अलि राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। अब हामी त्यो बिल्डिङ जाने, त्यो बिल्डिङ अब ठुलो छ, घरै घर जस्तो देखाएको थियो, त्यो बिल्डिङ जाने हो। अनि हेरौँ के हुन्छ। म त आएको थिइनँ यार, म त यहीँ घुमिरहेको मान्छे, यही ठाउँ घुमेको थिइनँ कि। बवाल रुख रहेछ त रुखहरू हेर्नु न। म नागो ठ्याक्कै नागोया पुग्दो रहेछ यार, थाहा नपाएको मैले बाटो। ए बाहो, म त यो बाटो हिँडेकै छैन त यार। यस्तो बवाल देखायो कि हेर्नु न है। आहो चिल यस्तो दामी छ क्या, दामी लाग्यो रुखै रुख हेर्नु न मजाले। कति वर्ष अगाडिको रुखहरू होला है यो, हामी त लेकतिर पाउने जस्तो रुखहरू जस्तो के। न बसहरू यस्तै हिँड्छ कि, हामी आफ्नै साइडमा हिँडिरहेको मजाले। यत्रो साइकलको लागि यत्रो बाटै छ साइकलको लागि। म त साइकलको लागि यत्रो भएपछि अब अरूको लागि त त्यत्रो भइहाल्छ होइन। देख्न सक्नुहुन्छ, रोकिहाल्ने नि यार, बर्बाद बनाइदियो यार होला चाहिँ यार। तर यही आएको थिइनँ म त यार, यता त यार फर्स्ट टाइम हो नि यार। रुखै रुख छ त हौ यता त, माथि त रुख थिएन अस्तितिर त। ठाउँ नि उस्तो उस्तो देख्छ, कता हो कता थाहै हुन्न कि। यो रुखहरू त कति पुरानो रुख होला है मलाई जस्तो लाग्छ क्या I think होइन। यस्तो भयो हाम्रो लेकतिर पाउने जस्तो रुख के, यस्तरी मजाले सजाएर राख्यो यिनीहरूले यसलाई चाहिँ। गार्डनमा कति सफा छ ठाउँ। आएको यो जाने बिल्डिङ हो क्या, यहाँबाट त अर्कै देख्दो रहेछ के, यसको हुन्छ नि प्रोफाइलै अर्को देख्दो रहेछ कि। हाम्रो चाहिँ मलाई नि छक्कै छक्कै बनायो गाई। म कताबाट छ साइकल रोड त होइन यो, यहाँबाट छिर्दिहाल्यो, नो प्रब्लम, सिधै म त पुग्छ। कहाँ जानु दाजु? पारिपट्टि जाने, वारिपट्टि? खास जाने त हामी पारी जानुपर्छ, पारी जाऊँ न, के कस्तो रहेछ हेर्नु पारी नै। सामानहरू पनि किन्नुपर्ने छ त्यहाँ, खानेकुराहरू पनि। डोकोमो यहाँ छ, कति महिना भयो डोकोमो चेन्ज गर्नुपर्ने अब त चेन्ज गर्दा धेरै भएको छैन होइन, यहाँ आएर चेन्ज गर्नुपर्छ। यहाँ चाहिँ एउटा दाइ छ क्या, क्यासब्याक दिन्छ अरे, क्यासब्याक गाइस, पैसा पाउँछ। नेपालमा त सिम किन्दा पैसा लुट्छ नि, यहाँ त उसले पैसा पाउँछ आएको उनीहरूको सिम चलाइदियो भन्दा 20,000 25,000 30,000सम्म दिन्छ यहाँ पैसा। खतरा यिनीहरू त होइन। ब्यालेन्स खै कसरी कमाएको पैसा यिनीहरूले कमाउनु, तर फेरि पैसाको महँगो, फेरि सिमको फेरि चार्ज पनि महँगो त महँगो छ। तर हामीले चाहिँ कस्तो आइडिया लगाउँछ भने मैले वाइफाई ल्याएँ, वाइफाईको चाहिँ नि 3700 दिन्छ अनि 5जना चलाउँछ नि त होइन। सो एकजनाबाट 800-900 रुपियाँ पर्छ। अनि सिमको चाहिँ 5 जिबी मात्रै लिइदिएपछि 1000 रुपियाँ मात्रै कि लगभग 1700-1800मा चाहिँ उम्किन्छ कि हामी चाहिँ। अरू अरू ठाउँमा गएर लियो भने त सिम मात्रै चलायो भने त एउटा सिमको 4000-5000 बिल आउँछ यहाँ जस्तो। त्यही भएर अलिकति हजुर ग्रुपमा बस्यो भने चाहिँ वाइफाई लिनु होला है। वाइफाई लियो भने चाहिँ धेरै एडभान्टेज हुन्छ। खास भिड चाहिँ मान्छे आज नागोया कि मेन यो माथि चाहिँ नागोया स्टेसन हो, कति तल छ थाहा भएन I think. तल धेरै ठुलो तल छ होइन। हामी चाहिँ ए बाहु जब जानुपर्ने उफ मान्छे त वाइल हुन्छ यहाँ। म चाहिँ हाँड छिर्नुपर्छ होइन, यहाँ चाहिँ फेरि साइकल चलाउनु मिल्दैन क्या, एउटा डोराइ लानुपर्छ साइकल चाहिँ। अनि त्यही कारण चाहिँ म यताबाट फेरि उताबाट यस्तरी घुम्नुपर्छ क्या, त्यही कारण चाहिँ यताबाट आइदिएको म। यहाँबाट चाहिँ भित्रभित्र साइकल लिएर यहाँ बाहिर निक्ल्यो, उतापट्टि निक्ल्यो, पारिपट्टि चाहिँ मिल्छ है चलाउन। नदौडी भने यहाँ साइकल पार्किङ गर्ने बनाइन्छ, गुडाउनु बनाइन्छ, त्यो साइकल छिराउनु चाहिँ मिल्छ। त्यति चाहिँ हे यस्तो दिमाग राख्नुपर्छ क्या। आज एकदम जापान सिंह हेरेर एकदम यस्तो होइन, साइकल चलाउनु पाउँदैन भनेर, यस्तो रोक्न पाइँदैन भनेर ल्याइरहेको हुन्छ। त्यो हेर्नुपर्छ, आफूले बुझ्नुपर्छ। अर्काको देशमा आएको छैन, रुलहरू पालन गर्नुपर्छ, फलो गर्नुपर्छ। त्यही भन्छ सबले फलो गर्नु होला होइन। अर्काको देश हो नि त। मेरो त भिजा पनि छैन, अब तपाईँ 7 दिन मात्रै, अब 8 दिन मात्रै छ होला भिजा आएको, तर मङ्गलबार मात्रै पाउँछ भनेर राखेको क्या। अन्त म 10 महिना भिजा खाएर आइदियो। त्यहाँबाट चाहिँ मिल्छ कि साइकल चलाउन। अनौठो अनौठो रुल छ कि यहाँ पनि, त्यही भएर अलिकति के चाहिँ के दिनुपर्छ। यहाँबाट चाहिँ अब जति पनि चलाउनु मिल्यो कि अब होइन, त्यो आइसम्म त मिल्थेन। अब यहाँबाट चाहिँ यो हो तरिकाले स्टेसन छ कि यहाँ चाहिँ तलपट्टि चाहिँ यस्तरी आउँछ मासको मान्छेहरू। अब पुरै फुल मार्केट हो कि चाहिँ। बेलुका यस्तो भिड हुन्छ कि अहिले त खासै कम हुन्छ मान्छे, बेलुका त ए भाइ इप्पै नि बेलुका त टन्नै हुन्छ है मान्छे। अहिले चाहिँ खासै मान्छे हुन्न, किनकि स्टेसन नै यहाँ छ नि त होइन। हाम्रो नेपालको त्यो बस पार्क भने जस्तै हो कि, बस पार्क टन्नै रेस्टुरेन्टहरू होटलहरू टन्नै हुन्छ नि त होइन। जापान पनि त्यही हो क्या, यति मात्रै फरक हो कि नेपालमा चाहिँ अलिकति असुविधा तरिकाले बनाउँछ भने चाहिँ यहाँ अव्यवस्थित तरिकाले बनाउँछ क्या, एकदम व्यवस्थित तरिकाले क्या सबै। अनि नेपाल जस्तै हो, बेलुका यसो बिजनेस भएपछि सबै मान्छेहरू बाहिर यता आउनु, हाम्रो यस्तोमा यस्तो छ, यस्तो यस्तो छ, यस्तो फ्री दिन्छु भन्ने हुन्छ है। सेम हो कि, same quality, much different technology है, बट डिफ्रेन्ट टेक्नोलोजी मात्रै। गाडीहरू हेर्नु यस्तै, यो पार्किङको लागि हालेको गाडी सबै। अब तल यो लिफ्ट छ, लिफ्ट र लिफ्टले चाहिँ पार्किङ गाडी सबै तल पार्किङमा लान्छ कि भन्छ। अब खोइ पार्किङमा निकालिरहेको हुन्छ नि त होइन, पैसा तिर्यो भने सेन्सर गराइहाल्छ कि, यस्तो हुन्छ यहाँ चेकिङ हुन्छ, पुरै स्क्यान हुन्छ गाडीहरू यस्तै के ल्याइ ल्याएन भने। हामी चाहिँ यहाँ माथि बिग क्यामेरा भन्नेमा जाने हो, यहाँ ठुलो रातो लेखेको यहाँ यसो सामान हेर्नुपर्छ। अलिकति पोइन्ट थियो, त्यो पोइन्ट चलाइदिउँ भनेर होइन, कामै हुन्न क्या, अब बाहिर ठाउँमा चल्दै चल्दैन, यहीँ मात्र चल्ने हो, त्यही भएर। लास्ट हेर्नु रातै भयो क्या गर्मीले, यहाँ पुगिसक्यो होइन। अब यहाँबाट चाहिँ यहाँभित्र जाने हामी चाहिँ त। अनि त्यही हो, आज यहीँ हुन्छ, यहीँसम्म भ्लग हो, रमाइलो गर्नु, इन्जोय गर्नु होला। अब यो चाहिँ खोल्छ हाम्रो चाहिँ एरिया चाहिँ पुरै हेर्नु, पुरै छ कि जस्तो चौबाट है मजाले। ओके।